सारांश। ट्रान मोङ टूद्वारा the Gift in War Time एक मार्मिक र हृदयस्पर्शी कविता हो जसले मानव जीवन र सम्बन्धहरूमा युद्धको विनाशकारी प्रभावको अन्वेषण गर्दछ। वक्ता, जो स्वयं कवि हुन्, नाम नभएको तिमीलाई सम्बोधन गर्छिन्, जसलाई युद्धले अस्तित्वहीन बनाएको थियो। कविताले हानि, अलगाव र युद्धको उपहारको क्रूर विडम्बनाको विषयवस्तुहरूमा डुबाउँछ। कविताको सुरुवात वक्ताले युद्धमा मारिएको प्रेमीको चिहानमा गुलाबको फूल र विवाहको गाउन चढाएर सुरु हुन्छ। यी चढावाहरूले प्रेम, जीवन र साझा भविष्यको आशाको प्रतीक हुन्छ, जुन दुखद रूपमा छोट्याइदिएको छ। यद्यपि दुखद विडम्बनामा युद्धले उनको पदक, रजत तारा र ब्याज दिएर प्रतिक्रिया दिन्छ। यी निर्जीव टोकनहरू हुन् जसले प्रेम र स्नेहको तुलनामा कुनै अर्थ वा मूल्य राख्दैन। वक्ताले कविताभरि श्लोक र शोकको भावना जगाउनको लागि जीवन्त इमेजरी र आलङ्कारिक भाषा प्रयोग गर्दछिन्। रगतको गन्धलाई मृत्यु र हिंसाको रूपकको रूपमा प्रयोग गरिन्छ र वक्ताको आँखामा बादलले उनको गहिरो उदासी र भावनात्मक अशान्तिलाई प्रतिनिधित्व गर्दछ। एपोस्ट्रोफको प्रयोग कविताको भावनात्मक तीव्रतालाई थप्न, जहाँ वक्ताले उनको अनुपस्थित प्रियलाई सम्बोधन गर्दछिन्। कविताले बलिदानको विषयवस्तुलाई पनि अन्वेषण गर्दछ, किनकि वक्ताले स्वीकार गरेकी छिन् जहाँ उनले आफ्नो प्रियको युवा अवस्थालाई युद्धको लागि प्रस्ताव गरेकी थिइन्। द्वन्द्वको नाममा आफ्नो प्रेमीको युवा शक्ति र क्षमताको बलिदान गरिएको छ, जो मुस्कान र दृश्य बिनाको निर्जीव भएका छन्। कवितामा व्यङ्ग्यको प्रयोग कविताको केन्द्रीय तत्त्व हो। वक्ताले दिने उपहार, जुन प्रेम र जीवनको प्रतीक हो, युद्धको सन्दर्भमा मृत्यु र विनाशको प्रतीकमा परिणत हुन्छ। प्रेमको अर्थपूर्ण प्रस्ताव र मृत्युको खाली उपहारहरू बीचको भिन्नतालाई जोड दिनका लागि कविले एनाफोरा मार्फत "तिमीले मलाई दिन्छौ" वाक्यांश दोहोऱ्याउँछिन्। कविताको अन्त्यमा वक्ताले आफ्नो प्रियलाई युद्धमा पठाएकोमा खेद प्रकट गर्दछिन् र दुखद परिणामको लागि माफी मागेकी छिन्। अर्थीको खरानी समातेर उनले अर्को जीवनमा उसलाई फेरि भेट्ने बाचा गर्छिन्। यो अन्तिम श्लोकले जीवन र मृत्युको सिमानाहरू पार गर्दै वक्ता र उनको प्रिय बीचको अनन्त बन्धनलाई हाइलाइट गर्दछ। The Gift in War Time एक शक्तिशाली र भावनात्मक रूपमा चार्ज गरिएको कविता हो, जसले युद्धको मानवीय लागतलाई प्रतिबिम्बित गर्दछ। कवयित्रीले कुशलतापूर्वक गहिरो शोक र मारिएका मानिसहरूका आफन्तले अनुभव गरेको पीडाको भावना साथै युद्धमा बलिदानको व्यर्थता र व्यङ्ग्यलाई दर्शाउँदछ। कविताले शान्तिको आवश्यकता र द्वन्द्वको अराजकता र विनाशको बीचमा प्रेम र जीवनको कदर गर्ने महत्त्वको मार्मिक अनुस्मारकको रूपमा कार्य गर्दछ। सारांश। ट्रान मोङ टूद्वारा the Gift in War Time एक मार्मिक र हृदयस्पर्शी कविता हो, जसले मानव जीवन र सम्बन्धहरूमा युद्धको विनाशकारी प्रभावको अन्वेषण गर्दछ। वक्ता, जो स्वयं कवि हुन्, नाम नभएको तिमीलाई सम्बोधन गर्छिन्, जसलाई युद्धले अस्तित्वहीन बनाएको थियो। कविताले हानि, अलगाव र युद्धको उपहारको क्रूर विडम्बनाको विषयवस्तुहरूमा डुबाउँछ। कविताको सुरुवात वक्ताले युद्धमा मारिएको प्रेमीको चिहानमा गुलाबको फूल र विवाहको गाउन चढाएर सुरु हुन्छ। यी चढावाहरूले प्रेम, जीवन र साझा भविष्यको आशाको प्रतीक हुन्छ, जुन दुखद रूपमा छोट्याइदिएको छ। यद्यपि दुखद विडम्बनामा युद्धले उनको पदक, रजत तारा र ब्याज दिएर प्रतिक्रिया दिन्छ। यी निर्जीव टोकनहरू हुन् जसले प्रेम र स्नेहको तुलनामा कुनै अर्थ वा मूल्य राख्दैन। वक्ताले कविताभरि श्लोक र शोकको भावना जगाउनको लागि जीवन्त इमेजरी र आलङ्कारिक भाषा प्रयोग गर्दछिन्। रगतको गन्धलाई मृत्यु र हिंसाको रूपकको रूपमा प्रयोग गरिन्छ र वक्ताको आँखामा बादलले उनको गहिरो उदासी र भावनात्मक अशान्तिलाई प्रतिनिधित्व गर्दछ। एपोस्ट्रोफको प्रयोग कविताको भावनात्मक तीव्रतालाई थप्न, जहाँ वक्ताले उनको अनुपस्थित प्रियलाई सम्बोधन गर्दछिन्। कविताले बलिदानको विषयवस्तुलाई पनि अन्वेषण गर्दछ, किनकि वक्ताले स्वीकार गरेकी छिन् जहाँ उनले आफ्नो प्रियको युवा अवस्थालाई युद्धको लागि प्रस्ताव गरेकी थिइन्। द्वन्द्वको नाममा आफ्नो प्रेमीको युवा शक्ति र क्षमताको बलिदान गरिएको छ, जो मुस्कान र दृश्य बिनाको निर्जीव भएका छन्। कवितामा व्यङ्ग्यको प्रयोग कविताको केन्द्रीय तत्त्व हो। वक्ताले दिने उपहार, जुन प्रेम र जीवनको प्रतीक हो, युद्धको सन्दर्भमा मृत्यु र विनाशको प्रतीकमा परिणत हुन्छ। प्रेमको अर्थपूर्ण प्रस्ताव र मृत्युको खाली उपहारहरू बीचको भिन्नतालाई जोड दिनका लागि कविले एनाफोरा मार्फत "तिमीले मलाई दिन्छौ" वाक्यांश दोहोऱ्याउँछिन्। कविताको अन्त्यमा वक्ताले आफ्नो प्रियलाई युद्धमा पठाएकोमा खेद प्रकट गर्दछिन् र दुखद परिणामको लागि माफी मागेकी छिन्। अर्थीको खरानी समातेर उनले अर्को जीवनमा उसलाई फेरि भेट्ने बाचा गर्छिन्। यो अन्तिम श्लोकले जीवन र मृत्युको सिमानाहरू पार गर्दै वक्ता र उनको प्रिय बीचको अनन्त बन्धनलाई हाइलाइट गर्दछ। The Gift in War Time एक शक्तिशाली र भावनात्मक रूपमा चार्ज गरिएको कविता हो, जसले युद्धको मानवीय लागतलाई प्रतिबिम्बित गर्दछ। कवयित्रीले कुशलतापूर्वक गहिरो शोक र मारिएका मानिसहरूका आफन्तले अनुभव गरेको पीडाको भावना, साथै युद्धमा बलिदानको व्यर्थता र व्यङ्ग्यलाई दर्शाउँदछ। कविताले शान्तिको आवश्यकता र द्वन्द्वको अराजकता र विनाशको बीचमा प्रेम र जीवनको कदर गर्ने महत्त्वको मार्मिक अनुस्मारकको रूपमा कार्य गर्दछ।